हरेक विश्वासीहरूको दुई प्रकारको विचारहरू हुन्छन्। एउटा विचार चाहिँ ख्रीष्टको विचार उनीहरूमा हुन्छ अनि अर्को विचार चाहिँ उनीहरूको शारीरिक विचार हुन्छ। ख्रीष्टको विचार जब उनीहरूमा हुन्छ, त्यो विचारले जहिले पनि परमेश्वरको वचनलाई, परमेश्वरको राज्यलाई, परमेश्वरको योजनाहरूलाई उसले जहिले पनि सहमति जनाउँदछ। तर जुन चाहिँ यो शारीरिक विचार छ, यो शारीरिक विचारले चाहिँ जहिले पनि परमेश्वरको वचन, परमेश्वरको राज्यका कुराहरूको उसको विरुद्धमा उसले जहिले पनि बहस गर्न उसलाई मन लागिरहन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको जुन चाहिँ विचार छ, यो चाहिँ परमेश्वरको वचनमा आधारित हुँदछ र यो जुन चाहिँ शारीरिक विचार छ, यो शारीरिक विचार चाहिँ पाँचवटा इन्द्रियहरूमा आधारित हुँदछ। ईसाई जीवनको नि होमवर्क चाहिँ के हो भने कि हामीहरूको यो जुन चाहिँ शारीरिक विचार छ, जसले चाहिँ परमेश्वरको वचन, परमेश्वरको सत्य कुराहरूलाई उसले सजिलैसँग ग्रहण गर्न इच्छा गर्दैन, उसलाई चाहिँ यो विचारलाई चाहिँ आत्मिक विचारसँग सहमत हुन हामीहरूले तालिम दिनुपर्छ। पावलले त्यसरी भन्छ है, तालिम दिनुपर्छ हामीहरूले। फेरि पनि म भन्छु, शारीरिक हामीहरूको जुन चाहिँ विचार छ, त्यसलाई चाहिँ हामीहरूले आत्मिक विचारसँग सहमति हुन चाहिँ हामीहरूले यसलाई तालिम दिनुपर्छ। जब यो दुईटा मिल्छ, एक मनको हुन्छ, तब चाहिँ तपाईँले परमेश्वरको महान योजनाहरू, परमेश्वरको महान प्रतिज्ञाहरू तपाईँको जीवनमा तपाईँले प्रकट भएको देख्नुहुन्छ। नत्र भए चाहिँ जब यो शारीरिक विचार र यो आत्मिक विचार जब मिल्दैन, अनि तपाईँको जीवनमा चाहिँ आत्मिक विचारद्वारा हिँड्ने कि ईसाई जीवन, कि यो शारीरिक विचारद्वारा जीवन चलाउने कि भनेर जुन प्रकारले तपाईँले विचार गर्नुहुन्छ, त्यसमा के हुन्छ भने कन्फ्युजन आउँछ। त्यहाँ के हुन्छ, हरेक प्रकारको भ्रष्टाचारहरू आउँछ, त्यहाँ हरेक प्रकारको दुःखहरू आइपर्छ, डबल माइन्डेडनेस त्यहाँ आइपर्छ है, दो मन दो मन भन्छ। अनि परमेश्वरको वचनले के भन्छ भने कि डबल माइन्डेडनेसहरू भएको मान्छेहरूले चाहिँ परमेश्वरबाट कुनै कुरा पनि ग्रहण गर्न सक्दैन। सो म आशा गर्छु र यही उत्साह दिन्छु कि हामीहरूले चाहिँ हामीहरूको यो शारीरिक विचारलाई आत्मिक विचारसँग सहमत हुन परमेश्वरको वचनमा हामी तालिम दिउँ अनि यो होमवर्क हामीहरूले राम्रो गर्दै जाउँ। Follow for more.